कृषि नेपाली अर्थतन्त्रको निर्विकल्प आधार रहेको छ। परम्परागत कृषि प्रणालीलाई आधुनिक उन्नत प्रविधि मार्फत विस्थापित गर्दै लगी बढी उत्पादन दिने तथा आयमूलक कृषि व्यवसायका माध्यमले कृषकहरूको जीवनस्तरमा परिवर्तन ल्याउनु आजको आवश्यकता बनेको छ। तसर्थ खेती प्रणालीमा बाली लगाउने अवस्थादेखि उत्पादन भित्र्याउने बेलासम्मका प्रविधिबारे जानकारी र सजगता अपनाउनु जरुरी रहन्छ। बिउ गुना फल भन्ने हाम्रो जनबोलीले पनि उन्नत खेती प्रविधि र उत्पादन वृद्धिको लागि गुणस्तरीय बिउको महत्व र यसको छनौटको आवश्यकतालाई दर्शाएको छ। यिनै गुणस्तरीय बिउको महत्व र आवश्यकतालाई ध्यानमा राखेर उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले आयोजना कार्यान्वयन गरिएका जिल्लामा तरकारीको बिउ बिजनको मूल्य श्रृङ्खलाको अवधारणा समेत समावेश गरेको छ। यस अवधारणाको मुख्य उद्देश्य भनेको विभिन्न प्रकारका नयाँ तथा उन्नत बिउ बिजनहरू उत्पादन गर्न किसानहरूलाई प्रोत्साहित गर्नु र यिनीहरूले उत्पादन गरेको बिउको बजार समेत सुनिश्चित गर्नु हो।
बिउको मूल्य श्रृङ्खलाको सन्दर्भमा कुरा गर्दाखेरि अरू मूल्य श्रृङ्खलाभन्दा यसमा अलिकति फरक के छ भने बिउमा चाहिँ एउटा मार्केट ग्यारेन्टी भएको हुनुपर्छ। त सन्दर्भमा जहाँसम्म गाजरको कुरा छ, यसमा सियान सिड सपोर्ट कम्पनी उहाँहरूको चाहिँ उसमा सक्रियतामा चाहिँ गाजरको बिउको लागि हाम्रो चाहिँ करिब चाहिँ 3.24 मेट्रिक टन लक्ष्य राखेर चाहिँ अहिले गएको साल एडमिट भएर उत्पादन सुरु भइसकेको छ। मुख्य के छ भने नेपालको बजारमा 10 टन चाहिँ गाजरको बिउको माग छ र हामीले इम्पोर्ट गरिरहेका छौँ बाहिरबाट, जापानबाट होइन, बाहिरबाट आएर बिउहरू यहाँ आपूर्ति भइरहेका छन्। त्यो अवस्थामा चाहिँ सियान सिड कम्पनीले के छ भने यसमा चाहिँ सियान सिड्स कम्पनीले नै चाहिँ मूल बिउ उपलब्ध गराइदिने किसानलाई, अनि सियान सिड्स कम्पनीले नै त्यसलाई चाहिने टेक्निकल सपोर्ट पनि गर्ने, नपुग सपोर्ट चाहिँ आयोजनाबाट हामीले जिल्ला कृषि कार्यालयबाट नाकबाट पनि हामीले दिने गरेका छौँ। त्यसरी एउटा इन्टिग्रेटेड रूपमा एउटा होलिस्टिक एप्रोचमा चाहिँ सिडको व्यवसाय नलगिकन किसानलाई बजारमा स्थापित गर्न सकिँदैन भन्ने किसिमले चाहिँ हामीले सपोर्ट गरेका छौँ।
उन्नत तथा गुणस्तरीय बिउ बिजनको प्रयोगबाट मात्र यथोचित कृषि उत्पादनको अपेक्षा गर्न सकिन्छ, जसले खाद्य वस्तुको उत्पादनमा राष्ट्रलाई आत्मनिर्भर बनाउँदै लगी निर्यातको सम्भावनालाई बढाई रोजगारीका अवसरको वृद्धि गर्ने अवस्था सिर्जना हुन सक्छ। उच्च मूल्य कृषि वस्तु आयोजनाले बिउ बिजनको मूल्य श्रृङ्खला जस्तो कि किसानहरूलाई विभिन्न प्रजातिका तरकारीजन्य वनस्पतिहरूको गुणस्तरीय बिउ उत्पादन गर्नको लागि मूल बिउ तथा तालिम उपलब्ध गराउनु, उत्पादित बिउको बजार सुनिश्चित गर्नु लगायतका कार्यमा कृषकहरूलाई सहयोग पुर्याउँदै आइरहेको छ।
गाजरको बीज वृद्धि पनि यस हाई भ्यालु र को सहयोगमा सुरुवात भएको छ। यसमा जिल्ला कृषि विकास कार्यालय पनि समन्वय भएको छ र दुवैको सहकार्यमा भएको काममा यो गाजरको बिउको उत्पादन राम्रो देखिएको छ। यसको बजार पनि हालसम्मलाई समस्यामा आएको छैन।
ग्रामीण भूभागमा समेत सडक र संचारको विकासले सहरी क्षेत्रलाई जोडेर व्यावसायिक सम्भावना बढाएका कारण पनि आयोजनाको कार्यक्षेत्रभित्रका कृषकहरूमा ताजा तरकारी उत्पादन गर्ने उत्साह बढाउँदै लगेको पाइन्छ। फलस्वरूप गुणस्तरीय तरकारीको बिउको माग समेत बढ्दै गइरहेको छ। यस आयोजनाले स्थानीय सहकारी संस्थाहरू र सीएन सिड कम्पनीको बीचमा सम्झौता गराएर स्थानीय किसानले उत्पादन गरेको उन्नत बिउ बिजनहरू बिक्री गर्ने बजार सुनिश्चित गरेको छ।
यस कम्पनीले कृषकहरूद्वारा उत्पादित बिउलाई उपयुक्त तवरले सङ्कलन गर्ने, त्यसलाई भण्डारण गर्ने, त्यसपछि अब आधुनिक अब मेसिनरीहरूद्वारा सरसफाइ गर्ने र उपचार गरेर त्यसलाई अहिलेको आधुनिक प्याकेजिङ मेटेरियलमा प्याकिङ गरी त्यसको नियमअनुसारको यथार्थ सङ्केत पत्र भन्छ, त्यो जुन ट्रुथफुल लेभल लगाएर बजारमा खास खास यसका वितरकहरू, डिस्ट्रिब्युटरहरू मार्फत बजारीकरण गर्ने कार्य गर्ने गरेको छ।
नेपालको मध्यपश्चिमाञ्चल क्षेत्रको सन्दर्भमा हेर्दा कर्णाली राजमार्गको सञ्चालनपछि छिन्चु जाजरकोट, सुर्खेत दैलेख र सुर्खेत जुम्ला रोड करिडोर अन्तर्गतका विभिन्न 7वटा जिल्लाहरूमा उच्च मूल्य कृषि वस्तु विकास आयोजना कार्यान्वयन गरिएपछि यस राजमार्गको वरपरका किसानहरू ताजा तरकारी उत्पादन तथा बिक्री वितरण गर्ने कार्यमा सक्रिय रूपमा लागेको पाइन्छ।
यो गाजर बिउ उत्पादनमा चाहिँ कृषकहरूलाई हामी 42 जना सदस्यहरू छ। यो बिउ उत्पादनको लागि बिउ रोप्नदेखि लिएर जरा भण्डारण गरुन्जेलसम्म आवश्यक पर्ने जस्तै यो कैँचीहरू भयो, त्रिपालहरू भयो, अनि सिँचाइको लागि पाइप भयो, त्यो चाहिँ कास्टा मार्फत हाई भ्यालु कार्यक्रमले सञ्चालन गरिरहेको छ र प्राविधिक सहयोगहरू चाहिँ यो लोकल एनजिओ कास्टाले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ।
त्यो मूल बिउ चाहिँ हामीले यो असारमा यो ब्याटमा राखेका हौँ। अहिले आएर असार, साउन, भदौ, असोज, अब 4-5 महिनापछि हामी उखेल्दैछौँ। यसलाई अब यसरी काटेर यति झुप्पा राखेर हामीले घरमा लिएर हामी चिस्यानमा एकदम भण्डारण गर्छौँ र फागुनको पहिलो हप्तादेखि लिएर दोस्रो हप्तासम्म हामीले फेरि रोप्छौँ। रोप्दाखेरिमा एक जरादेखि एक लाइनदेखि अर्को लाइन 60 सेन्टिमिटरको फरकमा र जरा रोप्दाखेरिमा एक जरादेखि अर्को जरा 45 सेन्टिमिटरको फरकमा हामी जरा रोप्छौँ। त्यो रोपिसकेपछि अनि पछि साउनदेखि पाक्न सुरु हुन्छ बिउ।
यस आयोजनाले गाजर लगायत अन्य विभिन्न तरकारीका बिउ बिजन समेत उत्पादन गर्नको लागि सघाउ पुर्याउने उद्देश्यले स्थानीय समूहहरू मार्फत किसानहरूलाई सहयोग पुर्याउँदै आइरहेको छ।
40 दिने मुला, त्यसपछि चाहिँ तपाईँको चाहिँ यो चम्सुर, त्यसपछि सिक्किम लोकल केराउ अनि सिप्चना आदि हामीले उत्पादन गरिरहेका छौँ। र यो उत्पादन गरिसकेपछि यो वर्ष हामीलाई विशेष गरेर जाने यो हाई भ्यालुले धेरै सहयोग गरेको छ। प्राविधिक तथा कम्पनीलाई हामीसँग जाने भेटघाट गरिदिनेसम्म जाने सहयोग गरेको छ। र यसबाट हामी जाने जो बिउ उत्पादन छ, बिउ उत्पादनबाट हाम्रा सेयर सदस्य, सहकारीका सेयर सदस्य र कृषक दाजुभाइ तथा दिदीबहिनीहरू उत्साहित हुनुभएको अवस्था छ, खुसी हुनुभएको अवस्था छ।
हिजो आज किसानहरू समेत निर्धक्कसँग तरकारीको बिउ बिजन उत्पादन गर्न थालेका छन्।
पहिला अब पैसा नआएकै कारणले गर्दा अब अलिकति दुःख पाइयो भनौँ। अब समयमा पैसा आएन, अब हामीले सोचेको जस्तो पनि भएन। अब हामीले पोहोर साल लगाएको खेती हामीले कहिले पैसा आउँछ र हामीले के समस्या टारौँला भन्ने हाम्रो सोच थियो। अब त्यो सोचमा अब हाम्रो त्यहाँसम्म पुग्न सकेन हामीले सोचेसम्म। र अहिले अब जस्तै हाई भ्यालु कार्यक्रमले अब सम्झौता गरिसकेपछि हामी ढुक्क भएर तरकारी खेती गर्छौँ।
विविध भौगोलिक धरातलयुक्त भूबनौट र हावापानी भएको देश नेपाल कृषि उत्पादनका दृष्टिकोणले उर्वर मानिन्छ। तर पनि एकातिर ताजा तरकारीको माग बढिरहेको छ भने अर्कोतिर तरकारीको उत्पादन र आपूर्तिमा परनिर्भरता बढ्दै गएको छ। यो अवस्थाबाट माथि उठी स्थान विशेष र सम्भावनाको आधारमा उच्च मूल्य कृषि वस्तुको पहिचान गरी तरकारीको बिउ बिजन उत्पादन तथा बिक्री वितरणका माध्यमले उत्पादन वृद्धिमा सहयोग पुर्याई कृषकको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन आयोजनाले गरेको प्रयास सराहनीय मान्न सकिन्छ। यिनै दिशामा अझ केन्द्रित रही सबै सरोकारवाला बीच सहकार्यका माध्यमबाट आगामी दिनमा तरकारीको बिउ उत्पादनका साथै ताजा तरकारीको उत्पादन र आपूर्तिमा समेत आत्मनिर्भर हुने आशा गर्न सकिन्छ।